भ्लगै नबना, तैँले भ्लगबाट के कमाउँछिस् हाँ भन्छ। तर होइन क्या, अहिलेसम्म केटीको हात पनि समातेको छुइनँ अहिलेसम्म मेरो गर्लफ्रेन्ड। हेलो नमस्ते everyone, welcome back to my video भनौँ, भ्लग भन्दा पनि होइन। अनि आजको भिडियो चाहिँ अलिकति क्युएनए भिडियो, तपाईँहरूले थम्बनेलमा हेरेर आइसक्नु होला। अनि thank you so much everyone for 10K subscriber। म त्यति धेरै खुसी पनि छुइनँ, लाइक किनभने धेरै मिहिनेत गरेँ मैले, धेरै मिहिनेत, ओभर धेरै मिहिनेत गरेर म यहाँसम्म आएको हो। र मलाई लाग्छ योभन्दा धेरै अगाडि पुग्नुपर्ने मान्छे जस्तो लाग्छ, किनभने अब पहिलेदेखि म कति कन्टेन्टै ल्याउन पाइनँ, अहिले म स्टडी गर्दैछु नि त। त्यही भएर नि आज क्युएनए भिडियोमा म किन भिडियोहरू बनाउन पाउँदिनँ, के छ तपाईँहरूले क्वेसन सोधेको सबै भन्छु। तपाईँहरूले मोस्ट अफ the जस्तै म 20-30वटा क्वेसनहरू टिपेको छु होइन यहाँ कपीमा, अनि त्यसको म एन्सरहरू भन्छु त्यो। अनि त्यही हो everyone, thank you so much for 10K subscriber। म खुसी पनि छु केटा हो, किन भन्दाखेरि 10K subscriber not a joke in this age हो। ए होइन। अनि आज कलर हटाइदिएको, कपालको कलर हटाइदिएको। सो त्यही भएर सबैजनाले फेरि सब्सक्राइब हानिदिनु होला, छिटै अब 50K पुऱ्याउनुपर्छ हामीले। अनि त्यही हो, अब लाइक पनि हानिदिनु होला, कस्तो कस्तो भिडियो चाहिन्छ त्यो पनि कमेन्ट पनि गरिदिनु होला। अनि यो यहाँको क्लिपहरू सबैजना टिकटकमा पनि थोरै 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 हालिदिनु होला। अनि फुल भिडियो चाहिँ युट्युबमा छ है भनेर हालिदिनु होला, म तपाईँहरूको भिडियो रिपोस्ट गर्छु। किन भन्दाखेरि धेरै मान्छेले सोधिराख्नु क्वेसन, मेरो अब युट्युबमा एन्सर दिएको छु भने थाहा हुँदैन नि त, त्यही भएर। अनि त्यही एभ्रिवान, सबभन्दा सुरुमा हाम्रो फर्स्ट क्वेसन रहेको छ तिम्रो, मलाई म क्वेसन भन्दा पनि म इन्ट्रोड्युस दिन्छु मेरो है। के भयो? सबभन्दा सुरुमा म इन्ट्रोड्युस गर्छु मेरो आफ्नै होइन, कोही एन्सर दिनु भयो, क्वेसनको एन्सर दिनुभन्दा पनि। अनि मेरो नाम चाहिँ किस्मत बस्नेत, अनि मेरो घर चाहिँ धरान, मेरो घर चाहिँ धरान हो। अनि पहिले चाहिँ हामी धनकुटामा बस्थ्यौँ। अनि मेरो नाम किस्मत बस्नेत, धरान घर। मेरो एज चाहिँ भर्खर 16 हो होइन, अस्ति फागुन 10 गते 16 लागेको, न त 15 वर्षको फुच्चे हो म खासमा, अहिले भर्खर 16 लागेको होइन। अनि म चाहिँ अहिले 9बाट 10मा, 10 क्लास पुगेको हो, 9 क्लास पास गरेर बसेको हो। अब 10 क्लास है, अब चाहिँ 10 क्लास एसी दिन, अब चाहिँ एसी दिन्छु म, एसी दिएर बसेको होइन, अब चाहिँ एसी दिन्छु। अनि अब म 10 क्लास हो, 9 पास गरिसकेँ मैले। अनि अरू के इन्ट्रोड्युस दिउँ, यति नै हो। अनि तपाईँहरूले धेरैजना क्वेसन सोध्नु भएको अरूको के छ भन्दाखेरि, त्यही हो, तिम्रो एज कति हो भन्दाखेरि मेरो एज चाहिँ 16 हो। अनि तिमी कति क्लासमा पढ्छौ? अब 10मा हो। मेरो नाम किस्मत बस्नेत। अनि मेरो फ्यामिलीमा चाहिँ 4जना हुनुहुन्छ। अब धेरैजनाले अरू अरू नै क्वेसनहरू पनि सोध्नु भएको छ क्या। अब जस्तै कस्तो भन्दाखेरि अल्टर अल्टर क्वेसन सोध्नु भएको छ होइन। अब जस्तै त्यो तिम्रो बडी काउन्ट कति हो, तिमी भर्जिन हो कि होइन टाइप त्यस्तो हो सोध्नु भएको छ। अनि म भनिदिन्छु, अब भर्जिन सर्जिन भनेको त्यो नभनौँ होइन, म भर्जिनै हो। अब त्यो के हो यार, त्यो भनेको के हो नि मलाई थाहा छैन। त्यही हो गाइस, म त्यही। अनि मेरो बडी काउन्ट भनेको के मान्छे मारेको कि के हो? बडी काउन्ट पनि जिरो नै हो गाइस, त्यस्तो नेगेटिभ छैन म, छुइनँ। अनि मेरो युट्युब जर्नी भन्दै हुन्थ्यो, मेरो युट्युब जर्नी चाहिँ अब लाइक म किन क्वेसनहरू नपढी सिधै एन्सर दिइरहेको छु भने तपाईँहरूको क्वेसन मोस्ट अफ the क्वेसनहरू यहीमा आइरहेको छ। त्यही भएर म अरू युट्युबर जस्तो क्वेसन पढेर आएँ त गर्न मन लाग्दैन, सिधै कन्भर्सेसन क्या होइन, कम्युनिकेट गर्दै ट्याप ट्याप बोल्दै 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 सबै भन्दिनँ क्या। अनि मेरो युट्युब जर्नी चाहिँ कहिलेदेखि स्टार्ट भएको भन्दा म 3 क्लासदेखि भिडियो बनाउनु सुरु गरेको। ए 3 क्लासदेखि भिडियो बनाउनु सुरु गरेको मैले। 3 क्लासमा मैले अलिकति भिडियो बनाएँ, म बिग्रेँ, भिडियो बनाएर म बिग्रेँ। अनि मेरो मम्माले मलाई होस्टेल हालिदिनु भयो। म 3 क्लासदेखि होस्टेल बसेर म 6 क्लाससम्म होस्टेल बसेको हो। अनि 7 क्लासदेखि निक्लेको हो। अनि 7देखि फेरि मैले कन्टिन्यू हानेँ। अनि 7मा म भाइरलै भएन, 8मा नि भाइरलै भएन। 8को अन्तिम अन्तिमतिर म अलिअलि लाइक ग्लो अप, अलिक ग्रो अप हान्न थालेँ होइन, यसो गर्नुपर्छ यसो गर्नु। तर मैले कहिले पनि छोडिनँ होइन, कहिले पनि छोडिनँ। अनि त्यस अहिले आएर सक्सेस भयो। यसले सक्सेस भन्दिनँ, योभन्दा धेरै अझै माथि जान्छ मलाई होइन, यसलाई सक्सेस भन्दिनँ। त्यही भएर अहिले खुसी छु है। अनि के भन्नुहुन्छ भने तिम्रो स्टार्टिङ टाइममा कसले सपोर्ट गरेको थियो भन्नुहुन्छ। मेरो स्टार्टिङ टाइममा सबभन्दा धेरै सपोर्ट गर्ने भनेको मेरो रगुन दाई, रगुन विष्ट दाई, अरू कोही नै थिएन। रगुन दाईलाई पनि मैले सोसियल मिडियाको थ्रु भेटेको हो। त्यस्तो धेरै सपोर्ट गर्ने चाहिँ कोही पनि थिएन खासमा होइन। जस दाइले अलिअलि सपोर्ट चाहिँ गर्नुहुन्थ्यो, भिडियोहरू हेरिदिइराख्नुहुन्थ्यो। अनि हाम्रो विशाल दाई हुनुभयो, अनि अरू त्यस्तो धेरै हुनुहुँदैन। अहिले चाहिँ सपोर्ट धेरैले गर्नुहुन्छ, धेरै सपोर्टहरू हुनुहुन्छ। अनि अहिले हाम्रो मनिष दाइले पनि सपोर्ट गर्नुहुन्छ। अहिलेको टाइममा धेरैजना सपोर्टहरू हुन्छ होइन। तर त्यो टाइममा चाहिँ मलाई सपोर्ट गर्ने भनेको रघुन विष्ट भन्ने एउटा दाइ हुनुहुन्थ्यो, त्यो दाइले मात्र हो होइन। अलिकति भिडियोहरू हेरिदिनु हुन्थ्यो, जस भाइ यो गर त्यो गर त्यो गर भन्छ, तर त्यो दाइ नै अहिले डाउनफलमा हुनुहुन्छ। अनि त्यही हो, त्यति हो। अनि एउटा मस्ट एउटा सबैजनाले सोध्नु भएको क्वेसन, छेनुवा भन्ने बुनु छ नि एउटा, स्वस्तिका भन्ने बुनु, अनि त्यो बुनु चाहिँ तिम्रो गर्लफ्रेन्ड हो कि होइन भनेर भन्दै नि त सबैजनाले। ऊ चाहिँ यस्तो हो केटा, गर्लफ्रेन्ड चाहिँ होइन, होइन बोलेको चाहिँ हो, बोलेको हो, ढाँट्दिनँ म होइन, बोलेको हो, तर त्यस्तो हिसाबले नै बोलेको होइन, बोल्न चाहिँ बोलेकै हो तर त्यस्तो हिसाबले बोलेको थिएनौँ हामी। अनि बुनु हो बिचरा, बुनुसँग बोलेको मात्र हो, त्यस्तो त्यो गर्लफ्रेन्ड सर्लफ्रेन्ड भनेको सबै फेक हो केटा होइन। यति बेला ढुक्क भएर बस साथी। अब त्यो त्यस्तो त्यस्तो म यति नै क्लियर गरिदिन्छु, त्यो बुनु मेरो गर्लफ्रेन्ड होइन, बुनु हो, म मेरो गर्लफ्रेन्ड हुँदै होइन है त, त्यति भन्न चाहन्छु म। अनि अर्को कुरा, म चाहिँ अरू के सोध्नु मेरो, अनि यो घर तिम्रो हो कि होइन भन्दै थियो, यो घर मेरै हो गाइस, यो घर मेरै हो गाइस, यो घर मेरै हो होइन। अनि अरू क्वेसन के के सोध्नु भएको थियो भने अब तिम्रो घर हो कि होइन यो भनिहालेँ होइन। अरू के सोध्नु भएको थियो तपाईँहरूले? सोध्नु भएको थियो। अनि धेरैजनाले के के सोधिराख्नु भएको थियो भने, लाइक तिमीलाई यहाँसम्म आउँदाखेरि हेट गर्ने मान्छेको नाम भन भन्दै थियो। त्यो हेट गर्ने मान्छेको नाम म भन्दिनँ, तर हेटर्सहरू चाहिँ ओभर धेरै नै थियो। अनि पहिले चाहिँ म गाउँमा बसेको मान्छे हो नि त, सो मलाई हेट गर्ने धेरै थियो। मेरो फ्यामिलीलाई हेप्ने पनि धेरै थियो। लाइक मेरो मम्मी बाबाले वाइल्ड स्ट्रगल गरेको हो है। अनि अर्को क्वेसन के छ भने तिम्रो फ्यामिलीले कति सपोर्ट गर्छ भनिदिन्छु म, न ड्याडी भनिदिन्छु है, न ड्याडी भनिदिन्छु। मेरो बाबा मम्मीले सपोर्ट गर्नुहुँदैन, मेरो बाबा मम्मीले सपोर्ट गर्नुहुन्छ है। दुईवटा छ। अब एउटामा बाबा मम्मीले सपोर्ट गर्नुहुँदैन मलाई एउटा कुरामा होइन, एउटा कुरामा बाबा मम्मीले सपोर्ट गर्नुहुँदैन, अनि अर्को कुरामा चाहिँ बाबा मम्मीले सपोर्ट ओभर गर्नुहुन्छ क्या होइन। अब यहाँ सुन्नु है, यहाँ चाहिँ बाबा मम्मीले के भन्नुहुन्छ भने अब यो सपोर्ट बाबा मम्मीले कस्तो वेमा सपोर्ट गर्नुहुन्छ, अब गर्न त गर भन्नुहुन्छ होइन, गर्न त गर, युट्युब गर, राम्रो गर, त्यसो मुखसुख छाड्ने होइन, राम्ररी गर्नु भन्नुहुन्छ। अब नराम्रो, अब अनि राम्रोमा चाहिँ अब ग्याजेटहरू पनि किनिदिनु भएको छ, आइफोन भन आइफोन, ल्यापटप भन ल्यापटप, गोप्रो भने गोप्रो छ मलाई, त्यो भनेको एउटा सपोर्ट गरेको क्या बाबुआमाले, हो किन भन्नु त, सपोर्ट गरेको हो नि। अनि त्यति चाहिँ गर्नुभएको छ। अनि सपोर्ट पनि गर्नु हुँदैन घरिघरि, किन भनिदिन्छ नि लाइक म यत्रो स्ट्रगल गरेँ, यत्रो स्ट्रगल गरेँ, तर मेरो मम्मी बाबाले मलाई लाइक अब हुन्छ नि घरिघरि त के भन्नुहुन्छ थाहा छ, भ्लगै नबना, तैँले भ्लगबाट के कमाउँछिस् हाँ भन्छ। तर होइन गाइस, म नगाडी भनिदिन्छु, मेरो मम्मी बाबाले मलाई ओभर सपोर्ट गर्नुहुन्छ गाइस यो कुराहरूमा होइन। भ्लगमा चाहिँ ओभर सपोर्ट गर्नुहुन्छ, मेरो फ्यामिली जस्तो सपोर्टिभ कोही पनि हुनुहुँदैन, म लेखेर दिन्छु, त्यस्तो सपोर्ट गर्नुहुन्छ गाइस, ओभर सपोर्टिभ हुनुहुन्छ। अब हेर्नु है गाइस, अब हाम्रो समाजमा अहिलेसम्म युट्युबर बनेको कोही पनि छैन। अनि सबैको छोरा चाहिँ डक्टर, इन्जिनियर, पाइलट बन्ने भनेर हिँडिरहेछ, आफ्नो छोरा चाहिँ युट्युब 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 भनेर हिँडिरहेछ। अनि कसको आमा बाउले सपोर्ट गर्छ त होइन? जस यत्तिको चाहिँ मेरो मम्मी बाबाले सपोर्ट गर्नुभयो हो। I love you my mom dad. ले अनि धेरैजनाले के सोध्दै हुन्थ्यो भने तिम्रो फ्यामिलीमा कतिजना छ? मेरो फ्यामिलीमा मेरो मम्मी बाबा भाइ अनि म मात्र हो। मेरो भाइको नाम प्रतीक बस्नेत, मेरो मम्मीको नाम सुशीला कार्की बस्नेत, मेरो बाबाको नाम किशोर बस्नेत र मेरो नाम चाहिँ किस्मत बस्नेत भइहाल्यो। अनि त्यो अरू तपाईँहरूले के सोध्नु भएको थियो त्यस्तो अरू केही पनि सोध्नु भएको थियो, यही हो मेन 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 इम्पोर्टेन्ट। अनि तिम्रो गर्लफ्रेन्ड छ कि छैन भन्दै हुन्थ्यो। मैले प्योर सिङ्गल हो है, प्योर। म लाइक अहिलेसम्म म नगाडी भनिदिन्छु, म ढाड्दिनँ केटा हो होइन। अहिलेसम्म मैले केटीको हात पनि समातेको छुइनँ केटा हो। तिमीहरूको किसको त किस पनि, किसको त किस त अलगै कुरा हो, किस भन्ने कुरा अलगै कुरा हो। मैले अहिलेसम्म केटीको हात पनि समातेको छुइनँ होइन। फ्यानहरूको त घरिघरि समाइन्छ, फ्यानहरूको त समाइन्छ होइन, केटीहरूको टिकटकहरू बनाउन आउनुहुन्छ नि त, अब के अरे फोटो खिच्न आउँछ, त्यति बेला त हात समातेको छु, बट त्यस्तो तरिकाले चाहिँ समाएको छुइनँ। अहिलेसम्म मेरो गर्लफ्रेन्ड छैन गाइस, गर्लफ्रेन्ड छैन है, मेरो गर्लफ्रेन्ड छँदै छैन, ढुक्क बस्नुलाई मेरो गर्लफ्रेन्ड छैन है त। अनि इफ बनाउनु मलाई बोयफ्रेन्ड बनाउनु चाहन्छ भने चाहिँ सिधै म्यासेज हान्नु होला, आइडी चाहिँ प्राइभेट नहान्नु ल, अनुहार हेर्नुपर्छ। ए अन्त अनि मेरो घर धरान मैले भनिहालेँ, त्यो अरू के भन्नु, त्यति नै होला।
यति नै, अरू के भन्नु त नि, यति नै। ल ल ल, thank you so much for watching this video. त्यही हो, क्युएनए यति नै हो मेरो क्युएनए भिडियो। धेरैजनाले क्वेसन सोध्नु भएको थियो, मलाई मेन मेन क्वेसन यही लाग्यो। त्यही हो, thank you so much for watching this live video. Bye bye bye, love you all. Subscribe गर्न नभुल्नु होला। त्यही हो, लभ you all. आमै नाटीहरू।